हजुर, हस् हस् हस्। हजुर हजुर, यता आएको छैन नि। आदरणीय दर्शक महानुभावहरू, यहाँलाई म हार्दिक नमस्कार टक्र्याउन चाहन्छु। हामीले यो मिथिला नेपालद्वारा सञ्चालित न्युज 2020 लिएर यहाँहरूको माझमा हामी उपस्थित भएका छौँ र यो न्युज 2020 हामीले किन यसरी यसलाई एकदम सक्रिय रूपमा हामी किन सहभागी भएका छौँ भने अहिले विश्वभरि देखिएको जुन महामारी छ, यो महामारी जुन कोरोना भाइरसको महामारी छ, यो महामारी विश्वमा मात्रै छैन, हाम्रो देशमा पनि यसले निकै आक्रान्त पारेको अवस्था छ र आजको मितिसम्म हामीले हेर्दाखेरिमा 42 जना, नेपालमा 42 जना सङ्क्रमित कोरोना भाइरस सङ्क्रमित हामीले भेटाएका छौँ र त्यसमध्ये 4 जना उपचार पश्चात घरमा फर्किनु भएको छ, स्वास्थ्य लाभको गरेर घरमा फर्किनु भएको छ भने अब 28 जना, सरी 38 जना अहिले पनि हस्पिटलमा उहाँले स्वास्थ्य लाभ गरिराख्नु भएको छ र विभिन्न जानकारीबाट सम्बन्धित स्रोतको जानकारीबाट 38 जनाको स्वास्थ्य स्थिति अहिले पनि सामान्य अवस्थामा छ। जे होस्, हामीले अहिले उहाँ खतरा मुक्त हुनुहुन्छ र सुधार उन्मुख हुनुहुन्छ भन्ने कुराहरू हामीलाई जानकारी प्राप्त भएको छ। आशा गरौँ योभन्दा बढी सङ्ख्या नबढोस्। र यसरी नै हामीले नेपाल स्थित विभिन्न नगरपालिका, उपमहानगरपालिका र गाउँपालिकाहरूमा हामीले हाम्रो यो गतिविधिलाई हामीले सञ्चालित गरेका छौँ र सिधै हामीले गाउँपालिका, नगरपालिका, उपमहानगरपालिका र महानगरपालिकामा यसको वस्तुस्थिति कस्तो छ र त्यहाँका प्रमुखज्यूहरूले अहिले कसरी आफ्नो सम्बन्धित क्षेत्रमा, आफ्नो सम्बन्धित पालिकामा कसरी व्यवस्थापन गर्नुभएको छ भन्ने सिलसिलामा आज हामी यो मुलुककै एउटा पर्यटकीय हिसाबले, एउटा चाहिँ ऐतिहासिक र धार्मिक तथा सांस्कृतिक हिसाबले महत्त्वपूर्ण उपमहानगरपालिका छ, जसलाई हामीले जनकपुर उपमहानगरपालिका भनेर चिन्ने गर्छौँ। यहाँ यसको यो एउटा मिथिला नगरीको रूपले पनि परिचित छ यो जनकपुर उपमहानगरपालिकाको क्षेत्रफल। त्यसो भएको हुनाले आज हामीले उक्त उपमहानगरपालिकाका पिता भनौँ अथवा नगर प्रमुखसँग हामीले आजको प्रत्यक्ष संवाद यहाँहरू माझ लिएर हामी आइरहेका छौँ। त्यसो भएको हुनाले अब मैले यहाँहरूसँग जोड्दैछु जनकपुर उपमहानगरपालिकाका प्रमुख लाल किशोर शाहसँग यहाँहरूलाई मैले प्रत्यक्ष रूपमा जोड्दैछु र मैले प्रमुखज्यूलाई हार्दिक नमस्कार टक्र्याउन चाहन्छु।
हजुर नमस्कार।
अनि प्रमुखज्यू, यहाँ आफू त स्वस्थ हुनुहुन्छ नि?
राम्रै छ।
धन्यवाद यहाँलाई। यहाँको स्वास्थ्य स्थिति एकदम सामान्य रहेको, उहाँ स्वस्थ हुनुहुन्छ भन्ने कुरा उहाँले हामीलाई जानकारी गराउनु भयो र अब उहाँ स्वस्थ भएको हुनाले उहाँसँग नगरको बारेमा हामीले संवाद गर्न सुरु गरिरहेका छौँ। र प्रमुखज्यूलाई मैले के आग्रह गरेँ भने जनकपुर उपमहानगरपालिका एउटा ऐतिहासिक हिसाबले महत्त्वपूर्ण उपमहानगरपालिका भएको हुनाले त्यहाँको अहिले वर्तमान अवस्थाको वस्तुस्थिति र यो कोरोना भाइरस सङ्क्रमणको बारेमा आम दर्शक माझ राखिदिनु न प्रमुखज्यू।
हजुर, सबभन्दा पहिला सबैमा नमस्कार। नगरवासी र पुरै देशवासी जति विदेशमा बसेका सबै नेपालीहरूलाई म हार्दिक नमस्कार म मिथिला नेपाल टेलिभिजन मार्फत म गर्न चाहन्छु।
यहाँलाई पनि हाम्रो तर्फबाट धेरै धेरै धन्यवाद। हजुर,
हामीले यो जनकपुर धाममा प्रधानमन्त्रीको राजधानी भएको कारणले माघ 24 गते, फाल्गुन 24 गते एउटा बैठक भएको थियो सामाजिक विकास मन्त्रालय प्रदेश मन्त्रीको उसमा। र म पनि गएको थिएँ। त्यहाँबाट चाहिँ मतलब यो चाहिँ नेपालले लिनुपर्ने सतर्कता र हामीले तिन तर्फी सरकार मुलुकमा भएको हुनाले तिन तर्फी सरकारले आफ्ना ठाउँमा आफ्नो हैसियतमा गर्ने कामहरूको बारेमा व्यापक छलफल भएको थियो। र तत्पश्चात हामीले तुरुन्तै चाहिँ सुरुमा चाहिँ त्यो हेल्प डेस्कहरू लाउने, त्यो जुन सामूहिक ठाउँहरूमा त्यो प्रमुख गर्ने चाहिँ फिभर चेक गर्ने, प्रेसर चेक गर्ने भन्ने चाहिँ आएको थियो। र त्यो हिसाबमा हामीले चाहिँ 26 गते नै जनकपुर धाम उपमहानगरपालिकाको हवाई अड्डामा, एयरपोर्टमा हेल्प डेस्क हामी लगाएर त्यो हाम्रो प्यारामेडिक स्टाफलाई त्यहाँ खटाएर बिहान 7 बजेदेखि भरे 7 बजेसम्मको लागि अब एउटा त्यो चाहिँ एकदमै स्मुथली सञ्चालनमा आयो र 300 भन्दा बढी विमानबाट आउने यात्रीहरूको हामीले चाहिँ त्यो चेक जाँच गर्न चाहिँ हामीले सुरु गऱ्यौँ र त्यसले ठुलो हामीले सहायता गर्यो। तत्पश्चात हामीले तुरन्तै चाहिँ होली पनि त्यही बेलामा थियो। मधेसमा चाहिँ होली रङ अबिर आदि इत्यादिले खेलिन्छ। त्यसलाई सोसल डिस्टेन्सिङ कसरी मेन्टेन गर्ने, होलीमा रङ अबिर चाहिँ प्रयोग नगर्ने, सकभर फुलले चाहिँ होली खेल्ने भन्ने हिसाबले हामीले एउटा वातावरण बनायौँ। नगरपालिकामै एउटा कार्यक्रम राखेर हामीले एउटा मेसेज दियौँ र सोही अनुसार यहाँ एकदमै नियन्त्रित, अन्य सालको अपेक्षामा यसपालि धेरै नियन्त्रित किसिमबाट होली पनि हामीले त्यो गऱ्यौँ। र यसो दिन बित्दै जाँदा हामीले चाहिँ मतलब के भने सामूहिक बजारहरूमा चाहिँ कसरी यसलाई चाहिँ रोकथाम गर्ने भन्ने हिसाबमा हामीले विशेष उपायहरू चाहिँ गऱ्यौँ। यो बजारमा भिडभाड हुने ठाउँहरूमा लगभग धेरै जति महत्त्वपूर्ण चौकहरू थियो यहाँको जनकपुर धाम उपमहानगरपालिका अन्तर्गतको, त्यसमा ह्यान्ड वासिङ स्टेसन चाहिँ हामीले खडा गरिदियौँ। 1000 लिटरको ट्याङ्करहरू राखेर विभिन्न चौकहरूमा, जस्तो भानु चौक, रामानन्द चौक, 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 अनि जनक चौक, यस्ता मुरली चौक, यस्ता चौकहरूमा लगभग 20टा चौकहरूमा हामीले चाहिँ त्यो राखेर ह्यान्ड वास राखेर त्यो ताकि बजारमा आउने मान्छे मजाले पटक पटक चाहिँ हात धोइराख्ने चाहिँ अवस्था होस्। अनि चाहिँ मतलब के हामीले हात नमिलाउने, नमस्कार गर्ने वैदिक परम्पराले पनि तपाईँको यो मिथिलाको क्षेत्र भएको हुनाले नमस्कार गर्ने चलन थियो। त्यसलाई हामीले एकदमै द्रुतगतिमा यो मेसेज हामीले दियौँ र त्यो सुरु पनि भयो। त्यस्तै चाहिँ घर आँगनमा पनि कोही आउँदा जाँदा आफू पनि आउँदा हात खुट्टा धोएर मात्रै भित्र प्रवेश गर्ने गरी चाहिँ हामीले एउटा जनचेतनामूलक कार्यक्रमलाई पनि हामी अगाडि बढायौँ। चारवटा ई रिक्सामा हामीले चाहिँ निरन्तर त्यसको चाहिँ प्रचार प्रसार टोल टोलसम्म कसरी हुन्छ भन्ने हिसाबमा हामीले चाहिँ मैले चाहिँ आफ्नै आवाजमा पनि मैले चाहिँ केही शब्दहरू राखेँ र के के गर्नुपर्छ, कसरी प्रिकसन लिनुपर्छ, यो कोरोना भनेको कसरी सर्छ, तर कसरी यसलाई कसरी रोकथाम गर्न सकिन्छ, यस्ता हामीले चाहिँ हरेक वार्डमा, हरेक टोल टोलमा, हरेक घर घरमा आवाज जाने गरी हामीले चारवटा ई रिक्सा सम्मको लागि परिचालन गऱ्यौँ। र यस्तै चाहिँ हामीले त्यो स्वास्थ्य चौकीहरूलाई सुरु 24 गते त्यो फाल्गुनको भित्रै चाहिँ हामीले त्यो 4-5 दिनभित्र चाहिँ स्वास्थ्य चौकीहरूको मिटिङ गऱ्यौँ। किनभने डाक्टरहरूले पनि प्राइभेट अस्पतालहरू पनि इलाज नगर्ने, प्रादेशिक अस्पतालमा पनि अप्ठ्यारो मान्ने भन्ने कारणले गर्दा हामीले हाम्रो स्वास्थ्य चौकीहरूलाई कसरी चाहिँ ह्यान्डल गर्ने र ओपिडी कसरी सञ्चालन गर्ने प्यारामेडिकल स्टाफहरूले, त्यसलाई पनि हामीले 2 दिनको प्रशिक्षण कार्यक्रम गऱ्यौँ। विज्ञहरूलाई त्यो हामीले प्रदेशबाट विज्ञ बोलाएर त्यहाँ एक दिन चाहिँ जेनरल स्वास्थ्य कर्मीहरू 85 जना लगभग हुनुहुन्छ, अनि त्यसपछि स्वास्थ्यका इन्चार्जहरूलाई र हाम्रो चाहिँ एकदमै निरन्तर तपाईँको त्यो काहीँ पनि कहिले पनि जनवरी यो हाम्रो उसमा भनौँ न वैशाख 1 गते नयाँ सालमा पनि त्यो चाहिँ सञ्चालनमा स्वास्थ्य विषय सञ्चालनमा रहेको छ। जुड शीतलको यहाँको मधेसको हुन्छ, त्यो जुड शीतलको दिन पनि स्वास्थ्य चौकी हाम्रो सञ्चालन रहेको छ। र अहिले चाहिँ 2 गुणाभन्दा बढी, पहिला जति बिरामीको चाप हुन्थ्यो त्योभन्दा कहीँ 2 गुणा 2.5 गुणासम्मको चाप बढेर गएको छ। औषधिको खपत पनि 3 हिसाबले बढेको छ। हामीले दुईचोटि चाहिँ एक महिनाको भनौँ न 1.25 महिनाको अन्तरालमा दुईचोटि हामी औषधि पुर्याइदियौँ र फेरि तेस्रोचोटि चाहिँ औषधिहरू जाँदैछ। त्यसको निरन्तरता हामीले दियौँ। सफाइहरू पनि हामीले जुन लगभग लगभग 125 स्वास्थ्य यो सफाइ कर्मचारीहरू छन्, निरन्तर चाहिँ काममा लागिरहेका छन्। र ग्रामीण भेगहरूलाई चाहिँ हामीले बढी फोकस अहिले गरेका छौँ। सिटी एरियामा भ्रुमर र अन्य प्रविधिबाट हामीले सफाइ गरेका छौँ। तर लेबरहरूलाई हामीले चाहिँ ग्रामीण वार्डहरूमा र त्यसका साथसाथै हामीले यो सङ्क्रमणहरूलाई कसरी न्यूनीकरण गर्ने, कसरी समाप्त पार्ने हिसाबमा हामीले, किनभने यो मौसमको परिवर्तनको सँगसँगै यो त सामान्य रूपमा पनि यो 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 परिवर्तन जुन हुन्छ त्यो चिसोबाट एकैचोटि तातोमा प्रवेश गर्छ। त्यसैले यहाँ चाहिँ डेङ्गुको, इन्सेफ्लाइटिसको अनि कालाज्वरको यिनीहरूको पनि प्रकोप चाहिँ बढ्ने सम्भावना फेरि आउँछ।
यहाँलाई धेरै धेरै धन्यवाद, किनभने यहाँले लामो समयदेखि अपनाउँदै आउनुभएको सचेतता यहाँले विस्तृत रूपमा हामीलाई जानकारी गराउनुभयो। हाम्रो आम दर्शक महानुभावहरूलाई हाम्रो यस मिथिला नेपाल टेलिभिजनको न्युज 2020बाट हामीले के अनुरोध गर्छौँ भने यो कार्यक्रम मिथिला नेपाल टेलिभिजनबाट प्रत्यक्ष प्रसारण हुँदैछ र फेसबुकबाट पनि यहाँहरूले हेर्न सक्नुहुन्छ यो कार्यक्रम। उहाँले जनकपुर उपमहानगरपालिकाको प्रमुखज्यूले जे कुरा यहाँहरूको अगाडि जुन उहाँले अपनाउनु भएको सचेतता जसरी उहाँले हामीलाई जानकारी गराउनु भयो, यसरी नै आम दर्शकहरूलाई पनि हामीले हाम्रो यस टेलिभिजन मार्फत हामीले प्रत्यक्ष यहाँहरूलाई जानकारी गराउँदैछौँ। र यदि यहाँहरूले हाम्रो फेसबुकलाई लाइक कमेन्ट गरिदिनु भयो भने र टेलिभिजन हेरिदिनु भयो भने जनकपुर उपमहानगरपालिकाको प्रमुखज्यूले जुन खालको सचेतता उहाँले अपनाउनु भएको कुरा हामीलाई सुनाउनु भएको छ, यहाँहरूको केही कमेन्ट छ भने, यहाँहरूको केही सुझाव दिनुपर्ने छ भने प्रत्यक्ष हाम्रो टेलिभिजनको त्यो स्क्रलमा यहाँहरूले हेर्नुभयो भनेदेखि त्यहाँ फोन नम्बरहरू छ, सम्पर्कको लागि हामीले नम्बरहरू दिएका छौँ। त्यो नम्बर मार्फत हामीलाई जानकारी गराइदिनु भयो भनेदेखि हामीले फेरि प्रत्यक्ष रूपमा नगर प्रमुखसँग हामीले फेरि अर्को संवाद गर्न हामीलाई सजिलो पनि हुने थियो भन्ने मैले आग्रह गरेँ। र यसरी नै फेरि म हाम्रो नगर प्रमुखसँग जोडिन जाँदैछु र फेरि मैले हाम्रो नगर प्रमुखज्यूलाई मैले के प्रश्न गरेँ भनेदेखि अहिले जुन यो वर्तमान अवस्थामा यहाँले पूर्व तयारीका कुराहरू पूर्व पहिलादेखिबाटै यहाँले जुन खालको सचेतता अपनाउनु भयो त्यो कुरा त विस्तारमा यहाँले राखिदिनु भयो, यहाँलाई धन्यवाद मैले पुनः ज्ञापन गर्दछु। अनि अहिले वर्तमान अवस्थामा त्यहाँको यो कोरोना भाइरस सङ्क्रमणको अवस्था कस्तो छ, यसको बारेमा पनि छोटोमा जानकारी गराइदिनुहुन्छ कि?
यो अहिले जनकपुर धाम महानगरपालिका लगायत छेउछाउको जुन टेरिटोरी हो यसको, त्यसमा अहिलेसम्म हामीले चाहिँ मतलब केही केसेसहरू आएको छ। हामीले चाहिँ मैले त्यही भन्ने क्रममा भन्न खोजेको थिएँ कि हामीले चाहिँ सुरुमै फाल्गुनको लास्ट अन्ततिरै हामीले चाहिँ तपाईँको त्यो क्वारेन्टाइनको पनि स्थापना त्यहाँ गङ्गुलीमा प्रदेशको र जनकपुर धाम महानगरपालिकाको र सरकारको दुईटैको संयोजनमा चाहिँ हामीले खोल्यौँ होइन। त्यो यो आयुर्वेदिक शिक्षण अस्पताल गौँलीमा हाम्रो त्यो पनि त्यहाँनिर। र अर्को चाहिँ मतलब के छ भने हामीले त्यहाँ बरु त्यहाँ पनि क्वारेन्टाइनमा पनि आइरहेछन् र त्यसको चेक जाँच भएर तिनीलाई चाहिँ फेरि घर पठाइन्छ। जसलाई चाहिँ होम क्वारेन्टाइनमा बस्नु छ त्यसलाई होम क्वारेन्टाइनमा राख्ने गरिन्छ। आइसोलेसनमा यहाँ अहिलेसम्म चाहिँ सबभन्दा बढी 6-7 जना बिरामी चाहिँ कोरोनाको पुगेको छ। अहिले 2 दिन अगाडिसम्म चाहिँ दुईटा पेसेन्ट चाहिँ मात्रै थियो र केही छिटपुट यहाँ आयो त्यसलाई चाहिँ रेन्डम जाँच पनि गरियो। त्यो पनि चाहिँ मतलब के छ भने रेन्डममा चाहिँ पोजिटिभ आए पनि फेरि त्यसको PCR जाँच भएपछि नेगेटिभ आयो र उसलाई पनि घरमै होम क्वारेन्टाइन चाहिँ गरिएको अवस्था छ। तर के छ भने खतरा मुक्त हामी छौँ भन्ने चाहिँ किनभने हामी कहाँ टेस्टिङको त्यो त्यही भएर मैले चाहिँ यसको लागि प्रिकसन चाहिँ लिन यी जुन कुराहरू मैले अघि भने यसका साथसाथै हामीले चाहिँ अन्य कामहरू पनि गऱ्यौँ।
पक्कै पनि हजुर,
त्यो लर्भा साइडको गर्ने काम चाहिँ हामीले गऱ्यौँ। त्यो फगिङ लामखुट्टेहरूलाई मार्न त्यो काम हामीले लगायौँ। मेसिनबाट लिएर फेरि 32 वार्डमा एकसाथ औषधि छर्केर तपाईँको त्यो सङ्क्रमणहरूलाई ऊ गर्ने त्यो खुला नालाहरूमा, चौरहरूमा, चोरहरूमा चाहिँ हामीले गर्न लगायौँ। र त्यसपछि हामीले चाहिँ सबभन्दा इम्पोर्टेन्ट के छ भने औषधि फुमिगेसन ग्रुपको अल्काई ग्रुपको एउटा औषधि उपलब्ध गरायौँ काठमाडौँबाट हामीले मगायौँ। र सिटी सेनिटाइजेसनको त्यो अभियानै हामीले चलायौँ। त्यो दुईवटा गाडीमा हामीले त्यो राखेर अहिले अब दुईवटा वार्ड बाँकी छ। प्रादेशिक अस्पतालबाट सुरु गरेर हामीले घना आबादीहरूमा र मेन सिटी एरियालाई त्यसलाई चाहिँ हामीले गऱ्यौँ सेनिटाइज। र अहिले जहाँ जहाँ जस्तो प्रहरीको, सशस्त्र प्रहरीको यिनीहरूको जहाँ जहाँ समूहगत रूपमा बस्ने ठाउँहरू छ ती ठाउँहरूलाई पनि सुरक्षित पार्ने काममा सेनिटाइज गर्ने चाहिँ हामीले अभियानलाई सञ्चालनमा ल्याएका छौँ। र केही ठाउँहरू अझ पनि बाँकी छन्।
त्यही दुईटा प्रदेश वार्डमध्ये दुईटा वार्ड अझ पनि बाँकी छ, तर हामीले चाहिँ मतलब कतिपय ठाउँमा दोहोरो तेहोरो पनि गरेका छौँ जो प्रभावित क्षेत्र।
अनि मैले यहाँसँग छोटो त्यो दुईटा वडा के कारणले बाँकी रहेको होला प्रमुखज्यू?
यो अहिले गर्दै जाँदा बिचबिचमा काहीँ काहीँ दोहोरो तेहोरो पनि गर्नुपर्ने स्थिति आयो। जस्तो अस्ति नै 7 नम्बर वार्डको हाम्रो दुईजना महिलालाई अलिक त्यो सस्पेक्टेड केस भएर बढी चर्चामा आएर त्यो त्यहाँ गर्दा हामीले चाहिँ जिल्ला प्रहरी कार्यालयले नै 4 घन्टासम्म राति राति चाहिँ सेनिटाइज गर्नु पर्यो। फेरि चाहिँ त्यो जुन क्षेत्रमा उनी गएका थिइन् त्यो क्षेत्रलाई पनि राति नै सेनिटाइज गर्नु पर्यो। फेरि बिहानदेखि जुन वार्डको जुन मोहल्लामा उनी बसिरहेको थिए त्यो एरियालाई पनि बिहानदेखि हामीले परेसम्मको सेनिटाइज गर्ने काम गर्छौँ। यस्तो जहाँ जहाँ विशेष परिस्थिति आइपुग्छ त्यहाँनिर त्यो चाहिँ भ्याक्सिनलाई हामी प्रयोग गर्छौँ। त्यसोले चाहिँ यो दुईवटा वार्ड ग्रामीण वार्ड अझ बाँकी छ र अझ पनि केही ठाउँहरू त्यसलाई हामीले अब पूर्णता अब यो एक सप्ताहसम्मको मात्रै हामीसँग अब यो मेडिसिनको स्टक छ, अझ पनि थप मेडिसिन कसरी हामी चाहिँ ल्याएर त्यो सञ्चालन गरौँ भन्ने उसमा लागेको छ। किनभने यो पनि प्रभावकारी यो चाहिँ सिटी सेनिटाइजेसनको काम चाहिँ हामीले देखेका छौँ। यसले चाहिँ एउटा will power पनि मनोबल पनि उच्च गर्छ, उत्साह पनि बनाउँछ, वातावरणमा पनि यसले ठुलो असर पार्दैछ। सिटी सेनिटाइजेसनको कामलाई हामीले न्यूनता दिन खोज्यौँ। यो चाहिँ मतलब के छ भने यहाँले जुन सम्भावना जुन दिनुभएको छ नि त्यो चाहिँ सम्भावनाबाट हामी चाहिँ टाढा भाग्न सक्दैनौँ।
पक्कै पनि, पक्कै पनि।
हामीले सबभन्दा चाहिँ गर्नुपर्ने प्रदेशसँग मैले समन्वय म गर्दैछु, यता सङ्घ सरकारलाई पनि यहाँको मिथिला नेपाल टेलिभिजनबाट मार्फत मेरो।
अनि यसैमा यहाँलाई मैले एउटा छोटो पूरक प्रश्न राखेँ।
हजुर, पिसिआर मसिन छैन। त्यो पिसिआर मसिन एउटा छ, त्यो त्यसको 3 घन्टामा 6वटा टेस्ट आउँछ, रिपोर्ट आउँछ। हेभी पिसिआर मेसिन आयो भने त्यसले चाहिँ 1 घन्टामा त्यो बढी सङ्ख्यामा त्यसले 60वटा 70वटा रिपोर्ट दिन्छ। त्यसबाट के छ भने बढी टेस्टिङ हुन सक्छ, ठिक छैन। अब जनकपुर धाम उपमहानगरपालिका भनेको प्रदेश नम्बर 2 को राजधानी पनि हो। त्यसोले चाहिँ टेस्टिङ हुन चाहिँ जरुरी छ र हामी चाहिँ यहाँ लकडाउनलाई पनि एकदमै मेन्टेन गर्न खोजेका हो। पटक पटक आफ्नो सन्देश।
अनि यहाँसँग मैले सानो एउटा जिज्ञासा के राखेँ भने हाम्रो मेयरज्यूसँग, जस्तै जुन हाम्रो टेस्टिङ एउटा जनकपुर धाम भनेको प्रदेश नम्बर 2 को सदरमुकाम पनि भयो र निकै घना बस्ती भएको हुनाले त्यहाँ सङ्क्रमित व्यक्तिहरू अथवा छिटोभन्दा टेस्ट गर्नको लागि इक्विपमेन्टहरू के को अलि थप उपलब्धता गराइदिए हुन्थ्यो भन्ने यहाँको आशय हो।
हजुर हजुर, त्यो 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 सङ्घ सरकार, किनभने सङ्घ सरकार प्रदेश सरकार मार्फतै आउन सक्छ। त्यो हाम्रो त्यो हैसियतको कुरा पनि भएन र त्यो यहाँ हाम्रो मुलुकमा छ भने ठिक छ, नभए हामीले हाम्रो मुलुकमा उत्पादन त त्यसको छैन, त्यो बाहिरबाटै मगाउनु पर्ने स्थिति आउँछ। सम्बन्धका आधारमा ल्याउने चाहिँ अधिकार हाम्रो सङ्घ सरकारकै हुन्छ र सङ्घ सरकारकै कमान्डमा अहिले मुलुक चलिरहेको छ र हामी चाहिँ मतलब के छ भने अहिले कुनै सकारात्मक रूपमा चाहिँ तिनटै सरकारको चाहिँ समन्वयमा सहकार्यमा यसको रोकथाममा लागौँ भन्ने हिसाबमा हामी चाहिँ यो चाहिँ मेरो आग्रह मैले पटक पटक गरेको छु र यो जति चाँडो हुन्थ्यो त्यति नै यहाँ नियन्त्रण गर्न हामी चाहिँ सफल हुन्थ्यो भन्ने मलाई विश्वास लागेको।
अब हामीले यहाँको आवाजलाई, जनकपुर उपमहानगरपालिकाको प्रमुखज्यूको आवाजलाई हामीले हाम्रो मिडिया मार्फत यस मिथिला नेपाल टेलिभिजनको न्युज 2020 मार्फत सङ्घीय सरकारलाई हाम्रो के आग्रह छ भनेदेखि जनकपुर भनेको जनकपुर धाम अत्यन्त बाक्लो बस्ती र धेरै जनघनत्व भएको ठाउँ भएको हुनाले अलिकति हामीलाई चाहिँ नि यो टेस्टिङ इक्विपमेन्टहरू हामीसँग प्रशस्त, उपकरणहरू प्रशस्त नभएको हुनाले अलिकति यो हामीले जुन जनसमुदायले जनमानसले सोचे अनुसारको नतिजा दिन सकिएको छैन। त्यसो भएको हुनाले अलिकति यसका चाहिँ नि यो साधन स्रोत अलि सम्पन्न बनाइदियो हुन्थ्यो भन्ने खालको जुन यहाँको आवाज छ, यहाँको चाहना छ, हाम्रो पनि सङ्घीय सरकारलाई के आग्रह रह्यो, हाम्रो पनि के के अरे हाम्रो पनि यहाँहरूलाई के सङ्घीय सरकारलाई के आह्वान गर्दछौँ भनेदेखि कम्तीमा पनि जनघनत्व बढी भएको ठाउँलाई यहाँहरूले फोकस गरिदिनु पर्यो, सङ्घीय सरकारले फोकस गरिदिनु पर्यो, प्रदेश सरकारले फोकस गरिदिनु पर्यो। जबकि जहाँ जनघनत्व बढी छ त्यो ठाउँलाई हामीले चाहिँ नि वास्ता गरिएन भने त्यहाँबाट सङ्क्रमण फैलियो भने त्यसले त्यो क्षेत्रको सम्पूर्ण ठाउँलाई चाहिँ नि प्रभाव पार्छ। यसको लागि हामीले छिटोभन्दा छिटो सकेसम्म कति हामीले त्यहाँ चाहिँ नि साधन स्रोतहरू त्यहाँ उपलब्ध गर्न सकिन्छ त्यसप्रति ध्यान जाओस् भन्ने हाम्रो आग्रह रह्यो। र त्यसरी नै मैले अब फेरि हाम्रो नगर प्रमुखसँग म जोडिन जाँदैछु। र अब नगर प्रमुखज्यूलाई मैले एउटा योभन्दा आजभन्दा 1-1.5 हप्ता अगाडि एउटा त्यहाँ अचम्म खालको घटना पनि घटेको थियो। मैले यो पनि जिज्ञासा यहाँसँग राख्न आएँ। जस्तै दुईजना महिलाहरूले त्यहाँ चाहिँ नि कोरोना यो चाहिँ नि उसको लागि सङ्क्रमणको लागि उहाँहरूले पैसा फाल्नुभयो र उहाँहरू सङ्क्रमित हुनुहुँदो रहेछ भन्ने खालका हल्लाहरू पनि चलाइएको थियो। वास्तवमा त्यो महिलाहरू मुस्लिम रहेछन् भन्ने खालका हल्लाहरू पनि चलाइएको थियो। अब यो वास्तविकता के हो? जस्तै नगर प्रमुखज्यूसँग हामी जोडिँदाखेरिमा यो वास्तविकताको बारेमा यहाँले नै प्रश्न पारिदिनुहोस् न।
हजुर, यो बहुत राम्रो कुरा यहाँले चाहिँ उठाउनु भएको छ। त्यो भर्खर अस्ति 4 दिन अगाडिको यो कुरो हो।
हजुर,
त्यो चाहिँ एकदमै भ्रामक रूपमा चाहिँ यो कुरा चाहिँ बाहिर आयो र हामीले चाहिँ यसको बहुत नजिकबाट यो कुरालाई हामी हेऱ्यौँ र हामी चाहिँ मतलब सम्बन्धित निकायसँग पनि प्रत्यक्ष सम्पर्कमा रहेर यसको बारेमा बुझ्ने पनि प्रयास पनि गऱ्यौँ। र ती महिलाहरू हाम्रो के छ भने यो कोरोना वास्तवमा कुनै धर्म, संस्कृति र कुनै भाषा, कुनै मतलब के छ भने मुलुकको भूगोल विशेषलाई प्रभाव गर्ने होइन। यो ग्लोबल च्यालेन्जको रूपमा नै वैश्वीकरण च्यालेन्जको समस्याको रूपमा चाहिँ अहिले देखिएको छ। त्यसले हाम्रा चाहिँ महिलाहरू मुस्लिमै भए पनि यो त जसलाई पनि लाग्न सक्छ, जुनसुकै धर्मावलम्बीलाई लाग्न सक्छ, गरिबलाई पनि लाग्न सक्छ, अमिरलाई पनि लाग्न सक्छ। तर के छ भने उहाँहरूले यो चाहिँ भ्रम के फैलाइयो भने पैसा फालेर चाहिँ उहाँहरू जानुहुन्छ सङ्क्रमण फैलाउनलाई, तर त्यसलाई चाहिँ हामीले तुरन्त रोक्यौँ, पैसा त्यसै पनि झर्न सक्छ होइन। र उहाँहरूको के छ भने यो पत्ता लगाएर तुरन्त चाहिँ रेस्क्यु गरेर उहाँहरूको चेक जाँच चाहिँ जिल्ला प्रहरी कार्यालय मार्फत चाहिँ गराइयो।
अनि मैले हाम्रो मेयरज्यूसँग यसैसँग सानो यहाँकोलाई कन्टिन्यू गर्नको लागि मैले आग्रह गर्छु। जस्तै यो भ्रामक कुराहरू यो किन फैलाइएको रहेछ, वास्तवमा त्यो महिलाहरू वास्तविकता के थियो भन्ने कुरा यहाँहरूले निष्कर्ष निकाल्नुभयो?
होइन, यो हजुर यो कस्तो थियो भने महिलाहरूलाई अलिअलि ज्वरो आएको थियो। त्यसमा चाहिँ एकजना हाम्रो छेउकै घरमा महिला हुनुहुन्थ्यो, 50 वर्ष थिए। अर्को चाहिँ हाम्रो वडा नम्बर 7 बस्ने र त्यो भाउजू र ननदो पर्ने त्यो दुईजना महिलाहरू र उहाँहरू चाहिँ मतलब के छ भने यो एक दिन अगाडि उहाँलाई जुन दिन रेस्क्यु गर्यो त्योभन्दा एक दिन अगाडि वडा नम्बर 6 र 7 को जुन बाटो छ, पेठिया बाटोमा त्यो जुन डाक्टर कहाँ पनि इलाज गराउनु जानु भएको थियो होइन। र उहाँहरूलाई चाहिँ लगेर लग्दा त्यो ऱ्यान्डम जाँच गरियो, ऱ्यान्डममा चाहिँ तपाईँको त्यो पोजिटिभ देखियो र पिसिआरको जुन चाहिँ जाँच हो त्यसमा चाहिँ नेगेटिभ आयो र त्यसलाई चाहिँ दुई किसिमबाट हेरिएको छ। एक त के छ भने 21 दिनको पिरियड हुन्छ, त्यो पिरियडमा आएर त्यो टरेको हुनसक्छ। त्यो भएर त्यसलाई उहाँलाई चाहिँ उहाँहरूलाई एकदमै कडाइका साथ होम क्वारेन्टाइनमा बस्नुपर्छ भनेर अहिले चाहिँ एकदम रेखदेखमा चाहिँ होम क्वारेन्टाइन गरिएको छ। तर के छ भने जुन बाहिर एउटा भ्रामक चाहिँ भएको थियो, पोजिटिभ आउँछ भन्ने कुरो अथवा कोरोना भएकै मान्छे हो भन्ने कुरा चाहिँ त्यो चिरियो। र अहिले चाहिँ त्यसलाई हामीले त्यो दिन बिहानै म आफै चाहिँ गएर त्यो मैले भने नि कि राति नै सेनिटाइजको कामहरू पनि गरियो र बिहान स्वयं म त्यो टोलमा जुन टोलमा उहाँहरू घर छ त्यो टोलमा म आफै पुगेँ र त्यहाँ सफाइ गाडीहरू पनि र सेनिटाइजेसन गर्ने गाडी पनि लिएर गएर त्यहाँ चाहिँ मतलब पुरै टोल मलाई त्यहाँको वडा अध्यक्षज्यूलाई राखेर अनि त्यो पुरै टोललाई पुरै घर घरलाई चाहिँ सेनिटाइज गर्ने हामीले चाहिँ काम गऱ्यौँ। र के छ भने हामीले अस्ति पनि म चाहिँ यसलाई चाहिँ कुनै अर्को किसिमबाट नलिन आग्रह गरेँ र यो चाहिँ अझ पनि म यहाँको जुन जिज्ञासा छ त्यो चाहिँ मिथिला नेपाल टेलिभिजन मार्फत त्यो मतलब म आग्रह गर्न चाहन्छु सबैमा पनि त्यो सामाजिक सद्भाव हामीले बनाइराख्नुपर्छ र कुनै पनि समुदाय, कुनै पनि जाति, कुनै पनि धर्म विशेषको लागि यो चाहिँ कोरोना होइन।
पक्कै पनि, हजुर।
यो कोरोना भनेको अहिले सम्पूर्ण के छ भने मानव जीवनको अस्तित्वमाथि नै यो चाहिँ आक्रमण गरेको। अर्को शब्दमा भन्ने हो भने कहिलेकाहीँ हामीले महाभारत र रामायण पढ्दा के भन्छ असुरहरूले पनि देव शक्तिमाथि विजय प्राप्त गरेको जस्तो देखिन्छ त्यो हामीले वेद पुराण पढ्दा। र अहिले चाहिँ त्यही असुर शक्ति चाहिँ देव शक्तिमाथि नै हाबी भएको पनि हामी महसुस गर्न सक्छौँ। त्यसले यो चाहिँ मानव जीवनको अस्तित्वमाथि जुन खतरा छ त्यसलाई हामीले सबैले एक भएर हरेक नागरिकको दायित्व छ लकडाउन मेन्टेन गर्ने। यो लकडाउन कुनै कर्फ्यू पनि होइन, कुनै इमर्जेन्सी पनि होइन, आखिर सबैको लागि हो। र दुनियाँभरिमा एक से एक शक्तिशाली मुलुक पनि अहिले कोरोनाबाट धाराशायी हुने अवस्थामा पुगेको छ।
अब यहाँसँग मैले सानो दुईवटा जिज्ञासा राख्न खोजेँ। एउटा त्यो महिलाहरू कुनै जातप्रति लक्षित पनि गरिएको थियो, अब यो कुन एउटा चाहिँ नि नियतमा गरिएको रहेछ, यहाँले यसबाट के थाहा पाउनुभयो? अर्को चाहिँ नि जनकपुरवासीले लकडाउनलाई कसरी उपयोग गरेको यहाँले महसुस गर्नुभएको छ?
अब यो मैले उहाँ महिलाहरू सामान्य महिलाहरू हुन्, उहाँहरू एउटा सामान्य नागरिकको हिसाबमा उहाँहरू चाहिँ मतलब निस्किनु भएको, त्यसलाई चाहिँ कसैलाई पनि लाग्न सक्छ। त्यसैले यसलाई चाहिँ हामीले सामान्य रूपमा लिनुपर्छ र छ पनि। र अर्को यो अहिले चाहिँ अब यो कोरोनाको जनकपुर धामको अवस्था जुन छ अहिले होइन, त्यसमा चाहिँ हामीले यहाँ धनुषा, महोत्तरी, सिराहा, सर्लाही यिनीहरू चाहिँ एकदमै लागेका जिल्लाहरू छन् होइन। एउटा भय र आतङ्कको मतलब एउटा त्रासको वातावरण चाहिँ अझ पनि छ। र यहाँ चाहिँ हामीले भनौँ या हाम्रा जुन जनपदको सशस्त्र र आर्मी त्यो मतलब के छ भने सङ्घ सरकारबाट परिचालित भएको छ। अहिले उहाँहरूको पनि योगदान एकदमै नेपालको इतिहासमा उहाँहरूको विभिन्न कालखण्डमा चाहिँ अर्कै किसिमबाट एउटा किसिमको प्रस्तुति भए पनि अहिले चाहिँ समाजकै हितमा चाहिँ आफ्ना जीवनलाई खतरा दिएर सडकमा चाहिँ घुमेर लकडाउनलाई सक्सेस पार्न आम जनतासँग सहकार्य गर्नुभएको छ। यो चाहिँ उहाँहरू चाहिँ एकदमै उच्च सम्मान लायक हुनुहुन्छ। हाम्रा डक्टरहरू पनि यहाँ भनौँ जुन प्रादेशिक अस्पतालमा अहिले भइरहेको छ र क्वारेन्टाइनमा हामीले पनि अर्को क्वारेन्टाइन पनि हामीले सुरु गरेका छौँ यहाँ। त्यो विशेष खतरालाई महसुस गरेर हामीले अर्को क्वारेन्टाइन पनि हामीले अहिले स्वस्तिका नर्सिङ होम छ र पुरा चौकमा त्यहाँनिर चाहिँ एउटा अर्को।
अनि यसैमा मैले हाम्रो प्रमुखज्यूलाई सानो जिज्ञासा जोडेँ, यसैसँग यहाँले फेरि कन्टिन्यू पनि गर्नुहोला। जस्तै यहाँहरूले जुन जनकपुर धामको लागि जनकपुर उपमहानगरपालिकामा विशेष गरेर कति सङ्ख्यामा क्वारेन्टाइन र आइसोलेसन केन्द्रहरू बनाउनु भएको छ एउटा, अनि अर्को चाहिँ नि जनकपुर धाम भनेको एउटा घना बस्ती र एउटा बाक्लो बस्ती भएको एउटा सहर एरिया हो, सहर क्षेत्र हो। त्यो सहर क्षेत्रमा धेरै यो निजी अस्पतालहरू पनि छन्। निजी अस्पतालहरूले यहाँहरूलाई कस्तो खालको एउटा समन्वय गर्नुभएको छ अथवा छैन, यसको बारेमा पनि प्रश्न भनिदिनुहोस् न।
हजुर, यो निजी अस्पताल अहिले हामीले चाहिँ एउटा क्वारेन्टाइन चाहिँ प्रदेशको र सङ्घ सरकारको जुन सहकार्यमा मूल्यमा हामीले चाहिँ त्यो सञ्चालनमा ल्याएका छौँ। र अर्को चाहिँ जनकपुर धाम महानगरपालिकाको छुट्टै एउटा स्वस्तिका नर्सिङ होममा क्वारेन्टाइनको सञ्चालन हामीले गरेका छौँ। र यदि त्यहाँबाट थप चाप आयो भने त्यसलाई चाहिँ सही नै गरी चाहिँ एउटा चाहिँ बनाइराख्नु भनेर हामीले खोजिरहेका छौँ। आइसोलेसनको अहिले चाहिँ जनकपुर धामको जो प्रादेशिक अस्पताल छ त्यो अस्पतालभित्र छ र अर्को आइसोलेसन तयारी अवस्थामा अहिले तयार हुने अवस्थामा छ, अब केही दिनमा नै तयार हुन्छ। तर त्यो आइसोलेसनको उसमा चाहिँ पेसेन्ट
त्यो आइसोलेसन बेड कतिवटा छन् प्रमुखज्यू?
हजुर
आइसोलेसन बेडहरू र क्वारेन्टाइनहरूले कति कति सङ्ख्यामा बनाउनु भएको छ, यसप्रति पनि मेरो अलिकति जिज्ञासा रह्यो।
आइसोलेसनको प्रादेशिक अस्पतालमा अहिले चाहिँ तात्काललाई चाहिँ ओपिडीभन्दा माथि चाहिँ त्यो सुरु गरिएको हो। त्यो लगभग लगभग 20-22 बेडको छ। अहिले 6-7 बिरामीभन्दा बढी चाहिँ त्यहाँ गएको छैन र त्यहाँ पनि गएको बेड पनि निस्किरहेका छन्।
अर्को चाहिँ एउटा ठुलो स्केलमा चाहिँ आइसोलेसन आइसियु सहितको त्यो स्टाफ नर्सको कलेज छ, स्टाफ नर्स कलेज, त्यहीभित्र अस्पतालमै छ अर्को बिल्डिङ, त्यसमा चाहिँ तयारी भइरहेको छ। त्यहाँ चाहिँ 2-4 दिनभित्र चाहिँ त्यो तयार भएर त्यो सञ्चालनमा आउँछ। तर निजी अस्पतालको अवस्था मैले अघि भने कि निजी अस्पतालहरूले सामान्य चेक जाँच पनि तपाईँको सामान्य फिभर र ज्वरो अनि महिलाहरूमा आउने समस्या, गर्भवती महिलाहरूको अनि अन्य त्यो जुन चाप थियो सहरमा आएर प्राइभेट नर्सिङ होमहरूमा इलाज गराउने, अहिले तिनीहरूले पनि बन्द गरेको जस्तो चाहिँ देखिएको छ। जुन किसिमबाट सामान्य चेक जाँच पनि गर्न छोडिन्थ्यो त्यसको अभाव देखिन्छ। हामी चाहिँ प्रयास गर्दैछौँ।
भनेपछि निजी अस्पतालहरूले त्यस्तो समन्वयकारी अहिलेको यो जटिल अवस्थामा समन्वयकारी भूमिका खेल्नु भएको छैन भन्ने यहाँको आशय हो प्रमुखज्यू?
हो हो हो, यो पक्कै पनि हो। यो हामीले मैले चाहिँ प्रदेशमा त्यो दुईटा मिटिङमा जाँदा पनि जेएमसी जानकी मेडिकल कलेज छ यहाँ, उनीहरूले चाहिँ सुरुमा त्यो आइसोलेसनको लागि वचन दियो र पछि चाहिँ उसले चाहिँ कुरो फेरियो र अझसम्म त्यो एउटा चाहिँ सिटी अस्पताल छ उसको ब्रह्मपुरीमा, त्यहाँ म सञ्चालनमा ल्याउँछु अनि चाहिँ हामीले अब यो प्रदेश सरकारले सङ्कल्पले गर्नुपर्छ, हामी लगानी गर्छौँ भन्दा पनि अहिलेसम्म उसले चाहिँ त्यो तयार गर्न त्यहाँ चाहिँ आइसोलेसनको लागि इक्विपमेन्टहरू प्रिपरेसन गर्न दिन नसकेको अवस्था छ।
अब मैले थोरै के आह्वान गर्न चाहेँ भने हाम्रो यो मिडिया मार्फत आम जनता र सङ्घीय सरकार, प्रदेश सरकारलाई हाम्रो के आग्रह रह्यो र के जानकारी पनि हामी गराउन चाहन्छौँ भने निजी अस्पतालहरूलाई सरकारले सामान खरिदको लागि जुन त्यो स्वास्थ्य सामग्री खरिदमा जुन खालको छुट दिएको हुन्छ त्यो राज्यले यस्तै बेलामा सङ्कट पर्छ भनेर निजी अस्पताल सञ्चालनको लागि त्यो छुट दिएको हो। त्यस कारणले हाम्रो जनकपुर उपमहानगरपालिकाको नगर प्रमुखबाट जुन खालको एउटा निजी अस्पतालले सहयोग नगरेको कुराहरू जुन हामीले हाम्रो जानकारीमा आयो, सङ्घीय सरकार र प्रदेश सरकारको ध्यान त्यता जाओस्, किनभने यहाँहरूले अथवा सरकारले त्यो निजी अस्पताल सञ्चालकहरूलाई जुन छुट दिनुभएको छ, होइन भने उहाँहरूलाई एउटा निजी अस्पताललाई छुट दिनुपर्ने कारण के रह्यो, किन छुट दिने उहाँहरूलाई? त्यसो भएको हुनाले कम्तीमा पनि यसको पहल गरियोस्। जनकपुर उपमहानगरपालिकामा नगर प्रमुखको हामीले जुन प्रत्यक्ष यहाँहरूलाई जोडिराखेका छौँ, उहाँको भनाइअनुसार निजी अस्पतालहरूले कोअर्डिनेसन गरेका छैनन्। हामीले आइसोलेसन र क्वारेन्टाइनको लागि मात्रै पनि हाम्रो खर्चमा त्यहाँ हामी तयार गर्छौँ, ठाउँ मात्रै दिनुहोस् भन्दाखेरिमा पनि उहाँहरूले चाहिँ नि जुन खालको समन्वयको अपेक्षा गर्नुभएको थियो त्यसमा समन्वय नगरेको कुराहरू जुन यहाँ त्यो आशय व्यक्त हुने खालको भावना नगर प्रमुखले गराउनु भयो। र हामी सम्पूर्ण निजी अस्पताल जुन जनकपुर उपमहानगरपालिका अथवा जनकपुर धाममा छन् तिनीहरूले त्यहाँको जनताको चाहिँ नि स्वास्थ्य स्थितिलाई खेलवाड गर्न मिल्दैन। यो सङ्कटको बेलामा सबै एक भएर सबै जुटेर सङ्कटलाई परास्त गरौँ, त्यस पछाडि फेरि आफ्नो आफ्नो ठाउँबाट आफ्ना भागबन्डाहरू खोजौँला। तर अहिले सबैले एकै ठाउँमा बसेर एकत्रित भएर एकदमै एकता प्रदर्शन गर्दै हाम्रो अहिलेको सबैभन्दा ठुलो यो मानवहरूलाई सक्ने, मानवहरूलाई विध्वंस गर्ने जुन रूपमा देखिएको छ, विश्वव्यापी रूपमा देखिएको छ यो कोरोना भाइरस, यसको लागि एक ढिक्का मानव जाति जति एक ढिक्का भएर यसलाई परास्त गर्नु छ। त्यसो भएको हुनाले निजी स्वास्थ्य केन्द्रका, निजी अस्पतालका चाहिँ नि स्वास्थ्यकर्मी, निजी अस्पताल लगानीकर्ताहरूलाई हाम्रो मिथिला नेपाल टेलिभिजनको न्युज 2020 मार्फत यो आग्रह रह्यो, तपाईँहरूले यो विकटको बेलामा, यो विपत्तिको बेलामा यहाँहरूले एउटा मानवीयपन देखाउन आवश्यक छ। किनभने अन्तिममा गएर कोरोना भाइरसले हामीले केही दिन अगाडि हामीले बेलायतमा पनि हामीले सम्पर्क गरेका थियौँ न्युज 2020 मार्फत, त्यहाँको प्रधानमन्त्रीलाई पनि आक्रमण गरेको छ र यहाँहरू पनि छुट गर्न पाउनुहुने छैन, यहाँहरूलाई पनि कोरोना भाइरसले छुट दिने छैन। त्यो बेलामा यहाँहरूले राज्य गुहार्न पर्यो भने, त्यो बेलामा यहाँहरूले नगरपालिका गुहार्न पर्यो भनेदेखि त्यतिखेर नगरपालिकाले अहिले यहाँहरूले जे खालको व्यवहार गर्नुभएको छ त्यहाँको नगर प्रमुखलाई, नगर प्रमुखले त्यही व्यवहार गरिदिनु भयो भनेदेखि यहाँहरूलाई के महसुस हुनेछ? आदरणीय महोदयहरू, के अरे यो निजी अस्पताल सञ्चालकहरूलाई हाम्रो तर्फबाट यो आग्रह रह्यो। र अब फेरि म हाम्रो नगर प्रमुखसँग नै म जोडिँदैछु र नगर प्रमुखज्यू, यहाँले जुन क्वारेन्टाइनको कुराहरू पनि भन्नुभयो र अहिले जुन यो विपत्ति टरिसकेको अवस्था छैन, केही न केही हामीले यो विपद समाधानको लागि यो केही न केही हाम्रो यो आर्थिक कोषको जम्मा गर्नुपर्ने, निर्माण गर्नुपर्ने, सञ्चित गर्नुपर्ने वातावरण पनि छ। यो यहाँले कसरी गर्नुभएको छ, यस न्युज 2020 मार्फत प्रश्न पारिदिनुहोस् न।
हजुर, यहाँ हामीले चाहिँ विपद व्यवस्थापन समिति लगभग 2 वर्ष अगाडि नै हामीले बनायौँ र विपद व्यवस्थापन कोष पनि हामीले 75-76 आर्थिक वर्षमा खडा गरेर त्यसमा चाहिँ हामीले 1 करोडबाट त्यसलाई सुरु गरेका थियौँ र अझ यसपालि पनि हामीले 50 लाख राखेका छौँ। अलिअलि त्यसमा चाहिँ विगतमा अलिअलि खर्च भएको रहेछ, तर चाहिँ हामीले हामीसँग चाहिँ त्यो कोषमा रकम चाहिँ रहेको अवस्था हो। र यता चाहिँ हामीले अब यो
रकम कति छ यसको बारेमा पनि प्रश्न पार्न मिल्छ कि प्रमुखज्यू?
हजुर,
यो रकम यहाँहरूले चाहिँ त्यो विपद व्यवस्थापन कोषमा यहाँहरूले कति रकम चाहिँ नि व्यवस्था गर्नुभएको छ त्यो पनि यसो राख्न मिल्छ कि?
हजुर, विपद व्यवस्थापन कोषमा 75 क्षेत्रमा हामीले राखेको मध्ये हाम्रो 88 लाख बाँकी रहेको छ र अर्को यसपालिको 76-77 को उसमा हामीले चाहिँ 50 लाख राखेका छौँ र अलिअलि खर्च भएको थियो। र अहिले चाहिँ हामीले अब यो प्रदेशबाट चाहिँ 20 लाख प्राप्त भएको छ र चाहिँ हामीले आम उद्योगिक व्यवसायी र आम नागरिकलाई पनि हामीले आह्वान गरेका छौँ, विपद व्यवस्थापन कोषमा अपिल गरेका छौँ। यसको विपदको बेलामा चाहिँ सक्दो जे जहाँबाट केही योगदान गर्न सकिन्छ भने गर्नलाई आम अपिल हामीले चाहिँ गरेका छौँ। त्यसमा पनि अलिअलि आइरहेको अवस्था अहिलेसम्म हिजोसम्म 4 लाख समथिङ चाहिँ त्यहाँ आएको थियो र हामी चाहिँ डेलीका डेली आउँछ र डेलीका डेली हाम्रो वेबसाइटमा राख्छौँ र त्यसलाई सब सार्वजनिक गर्छौँ। त्यस्तै के छ भने त्यो हामीले अन्य कुराहरूलाई पनि अब यो मोबाइल एप मार्फत चाहिँ सार्वजनिक गर्ने चाहिँ उसमा गइरहेको छु, किन राहतकै कुराहरूमा राहत बाँड्ने अवस्थामा पनि हाम्रो आइरहेको छ अलिक विलम्ब हो त्यो खाद्यान्न उपलब्धताको अभावमा।
हजुर,
तर त्यहाँ के छ भने जति पनि लिस्टहरू आइरहेको छ, लगतहरू आइरहेको छ वार्ड वार्डबाट, त्यसलाई पनि मोबाइलमा त्यो कम्प्युटरमा अपलोड गरेर त्यसलाई मोबाइल एप मार्फत हामी चाहिँ सार्वजनिक गर्ने चाहिँ काम गर्दैछौँ। त्यसले के छ भने यो विपद व्यवस्थापन कोष चाहिँ हाम्रो एक्टिभेट भएको अवस्था चाहिँ छ।
यहाँलाई धन्यवाद। यहाँले जुन खालको एउटा विपद व्यवस्थापन कोष पनि यहाँले निर्माण गर्नुभएको रहेछ। अब मलाई छोटो के जानकारी लिन मन लाग्यो भने यहाँसँग त्यो कोषमा जुन रकम आएको छ त्यो रकमको स्रोत के हो? सङ्घीय सरकारले पनि पठाएको छ कि प्रदेश सरकारले के गरेको छ एउटा त्यो, अर्को एनआरएनले पनि यहाँहरूलाई सहयोग गरेको छ कि अथवा उद्योग व्यवसायीहरूले पनि यहाँहरूलाई सहयोग गरेको छ कि, अर्थात् जुन नगर विकासको लागि जुन छुट्याइएको बजेट हुन्छ त्यो बजेट राख्नु भएको छ कि त्यो कोष कसरी निर्माण भएको छ प्रमुखज्यू?
होइन, त्यो हामीले हाम्रै जुन बजेट हुन्छ, वार्षिक बजेट जुन हामी बनाउँछौँ नगरसभाबाट, त्यति बेलै हामीले विपद व्यवस्थापन कोषलाई त्यो नीति तथा कार्यक्रममै राखेर विपद व्यवस्थापन समितिका कुराहरू राखेर अनि विपद व्यवस्थापन र आकस्मिक सेवा केन्द्र भनेर हामीले स्थापना गर्ने पनि गऱ्यौँ र त्यसको पनि स्थापना हामी लगभग लगभग गरिसकेको अवस्था छ। र त्यसैमा हामी चाहिँ त्यो विपद व्यवस्थापन कोष पनि खडा गऱ्यौँ र हामीले हाम्रो बजेटबाट राखेको रकम 1 करोड थियो, त्यसमा चाहिँ अहिले बाँकी रहेको चाहिँ 88 लाख छ।
अनि हजुर,
र यसपालि 76-77 पनि हामीले हाम्रो जुन बजेट हुन्छ वार्षिक बजेट, त्यसैमा हामीले बजेट निर्माण गर्दा 50 लाख राखेको र अहिले चाहिँ कोरोना भाइरसको जुन ऊ भयो त्यसमा राहतका लागि प्रदेशबाट 20 लाख प्राप्त भएको छ। र यता चाहिँ हामीले अब सार्वजनिक आम नागरिकमा पनि हामीले अपिल गरेर कोषमा जम्मा गर्न हामीले आग्रह गरेका छौँ, अपिल गरेका छौँ। त्यसमा अहिलेसम्म चाहिँ 4 लाख समथिङ चाहिँ अहिलेसम्म त्यहाँ आएको अवस्था चाहिँ छ। यो चाहिँ हाम्रो अब अहिले चाहिँ भएको हाम्रो चाहिँ यही हो।
अनि यहाँले भन्दाखेरिमा म एउटा सानो कुरामा के स्पष्ट हुन चाहेँ भने यहाँसँग जस्तै जुन नगर विकासमा छुट्याइएको विकास बजेटबाट चाहिँ नि हामीले त्यो कोष निर्माण गरिएको छैन भन्ने यहाँको आशय हो प्रमुखज्यू?
हो, हाम्रो सुरुमै हामी जुन बजेट निर्माण गर्छौँ त्यसैमा त्यो अहिले रकमान्तर हामीले गरेका छैनौँ।
यहाँलाई धेरै धेरै धन्यवाद। विकास निर्माणको कार्यलाई हामीले छोएका छैनौँ, त्यो यथास्थितिमा रहेको छ र त्यो निरन्तर अगाडि जान्छ भन्ने जुन खालको आशय यहाँले व्यक्त गर्नुभयो, धन्यवाद यहाँलाई। अब अर्को थोरै मैले यहाँसँग के गरेँ भनेदेखि त्यसको खर्च लेखाजोखा अथवा त्यसलाई चाहिँ पारदर्शिता कसरी अपनाउनु भएको छ सबै कुरा यहाँले हेर्न मिल्ने पनि हुँदैन, हेर्न भ्याउनु पनि हुँदैन। जुन जुन ठाउँमा त्यो रकम प्रयोग भएको छ त्यो रकमको पारदर्शिता यहाँले कसरी राख्नु भएको छ?
होइन, यो चाहिँ हामीले नीति जनप्रतिनिधिले नीति निर्माण गरिदिने हो होइन, कार्यान्वयन गर्ने चाहिँ हाम्रा त्यो प्रमुख प्रशासकीय अधिकृत लगायतको त्यो विभिन्न शाखा महाशाखाहरू छन् होइन, र सम्बन्धित शाखा महाशाखाहरूले मूल रूपमा त्यो कामहरू गर्ने गर्छन्। र यो चाहिँ आर्थिक ऐन अनुसार जे अहिले जस्तो विशेष परिस्थिति भएको छ, अहिले सङ्कटकाल घोषणा गरिएको छैन, विशेष परिस्थिति छ। विशेष परिस्थितिमा जसरी चाहिँ गर्नुपर्ने हो त्यो प्रक्रिया पुर्याएर चाहिँ कार्यालयले काम गर्छ। त्यो कार्यालयले गरेको काममा चाहिँ हाम्रो कुनै हस्तक्षेप हुँदैन। र यहाँले मैले पहिला नै के जानकारी गराइसकेँ भने कि हामीले यो विपद व्यवस्थापन सम्बन्धी जति पनि गतिविधि भइरहेको छ त्यसलाई हामी चाहिँ मतलब यसलाई सार्वजनिक गर्ने र यसको चाहिँ विपद व्यवस्थापन कोषको छुट्टै हरेक चाहिँ अहिलेको भइरहेको कामलाई चाहिँ अरूलाई प्रभावित नगर्ने र अरू रकम ल्याउनु पर्यो भने हामीले कार्यपालिकाको बैठक गरेर त्यहाँबाट रकमान्तर गर्ने अवस्था आयो भने त्यो रकमान्तर गरेर मात्रै खर्च गर्ने, तर खर्च गर्दा कार्यालयले हामीले नीति निर्माण गरिदिने हो, त्यति हो। तर काम चाहिँ जति पनि काम हो त्यो काम चाहिँ खर्चको काम अथवा आम्दानीको काम त्यो कार्यालयले गर्ने हो र कार्यालयले विधि प्रक्रिया अनुसार जुन कार्यविधिले जुन गाइडलाइन दिएको छ, जुन आर्थिक ऐनले जुन गाइडलाइन दिएको छ सोही अनुसार कार्यालयले गर्छ। त्यसमा हामीले चाहिँ
यहाँलाई धेरै धेरै धन्यवाद। यहाँले एकदम स्पष्टसँग हामीलाई राख्नुभयो। यो मिथिला नेपाल टेलिभिजनको न्युज 2020 मार्फत आम जनसमुदायमा जुन जनकपुर उपमहानगरपालिकाको प्रमुखले जुन खालको विस्तृत विवरण यहाँले राख्नुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। अब मैले छोटो जिज्ञासा यहाँसँग के राख्छु भने विशेष गरेर दैनिक ज्यालादारीबाट जीविकोपार्जन गर्ने श्रमिकहरूको समस्या अहिले राष्ट्रव्यापी रूपमा देखिएको छ। यो बारेमा जनकपुर उपमहानगरपालिकामा यो समस्या देखिएको छ कि छैन मेयरज्यू?
यो समस्या त जहाँ पनि समान रूपमा हो, हरेक ठाउँमा। अब खास गरेर सिटी एरियाहरूमा दैनिक ज्याला गरेर बस्नेहरूको सङ्ख्या अलिक बढी नै हुन्छ। त्यति के छ भने अब यो विपन्न, आर्थिक रूपमा विपन्न वर्गहरूको पनि सङ्ख्या त्यति नै हुन्छ। र हामी चाहिँ यी कुराहरूलाई मध्यनजर गरेर राहतका लागि चाहिँ हामीले निर्णय गरिसकेको अवस्था चाहिँ छ। र हामी चाहिँ यो खाद्यान्नको चाहिँ मतलब आपूर्ति चाहिँ हाम्रो चाहिँ पहिला सुरुमा हामीले चाहिँ जुन टार्गेट गरेका थियौँ त्यो टार्गेटभन्दा धेरै बढी सङ्ख्या घरधुरी सङ्ख्या आएको अवस्था चाहिँ हामीले यहाँ चाहिँ लगभग लगभग हरेक वार्डबाट चाहिँ लगभग चाहिँ आइसकेको अवस्था चाहिँ छ। त्यसले हामी चाहिँ अब जति चाँडो सम्भव हुन्छ यो खाद्यान्नहरू चाहिँ लगभग लगभग आपूर्ति भइसकेको छ र त्यो हामी चाहिँ 2-3 दिनभित्र अब यसलाई चाहिँ हामी त्यो लक्षित समूह जसको चाहिँ लगत भएर वार्ड वार्डबाट आएको छ वार्डहरूलाई हामी चाहिँ जिम्मा लगाइदिन्छौँ र वार्डहरूबाट चाहिँ वार्ड मार्फत नै चाहिँ वितरण यसको चाहिँ वितरण कार्य चाहिँ गरिनेछ। गरिने हामी यो राहतको काम चाहिँ सुरु गर्नेछौँ जनकपुर
अनि एउटा यहाँसँग सानो एउटा यो खालको गर्न सकिने नसकिने, जस्तै खाद्यान्नको लागि रोजगारी भन्ने खालको एउटा कार्यक्रमहरू पनि छ। जस्तै यो कार्यक्रम चाहिँ नि पोखरा महानगरपालिकाका प्रमुखले चाहिँ नि यो कार्यक्रम लागू गर्नुभएको रहेछ। जस्तै जोलाई खाद्यान्न समस्या छ त्यसलाई चाहिँ नि अलिकति नगर विकासमा थोरै काम पनि लगाउने अनि त्यस पछाडि जीविकोपार्जन गर्ने खालको ज्याला त्यो खालको एउटा खाद्यान्नको लागि रोजगारी भन्ने खालको कार्यक्रम पनि सञ्चालन गर्नुभएको रहेछ कतिपय ठाउँहरूमा। यसको बारेमा यहाँहरूले पनि सोच्नु भएको छ?
यो चाहिँ के के गर्दा हुन्छ, अहिले त लकडाउनको अवस्थामा यो घना आबादी भएको ठाउँमा चाहिँ हामीले त्यस्ता कार्यक्रमहरू चाहिँ गऱ्यौँ भने एकदमै घुइँचो बढेर जान्छ, प्रेसर बन्छ। किनभने यो हाम्रो के कस्तो छ भने यो पहाडको अवस्था र हाम्रो मधेसतिरको अवस्थामा धेरै फरक हुन्छ। त्यसले हामीले त्यो लकडाउन चाहिँ कसरी सक्सेस गर्ने र चाहिँ मतलब के छ भने यो सोसल डिस्टेन्सिङलाई कसरी मेन्टेन गर्ने, यी कुराहरूमा चाहिँ हामीले बढी ध्यान दिनु परेको छ। र त्यतातिर अहिले यसको चाहिँ यो भारतको चाहिँ खुला सिमानासँग हामी जोडिरहेका छौँ र चाहिँ उता अहिले नियन्त्रण गरेर मात्रै यहाँ चाहिँ हामी चाहिँ नियन्त्रण देखिरहेका छौँ, नभए चाहिँ मतलब के छ भने एकदमै प्रभावित हुने अवस्था चाहिँ हुन्थ्यो। र अझ पनि यतातिर एउटा के आइरहेको छ भने कि यो 10 दिन 15 दिनपछि चाहिँ यहाँ प्रभाव देखिनेछ भन्ने कुरा आइरहेको छ। त्यसले चाहिँ अहिले अरू अन्य सबै काम चाहिँ हाम्रो बन्द अवस्थामा छ। अहिले सङ्घ सरकारको पनि निर्देशन आएको छ अन्य कामहरू बन्द गर्ने भनेर, र अन्य कुराहरू तिर पनि हामीले अहिले चाहिँ त्यस प्रकारको कार्ययोजना ल्याउनै सकेका, त्यतिर हामीले अहिले सोच्नै सकेका छैनौँ।
अब हजुर।
चाहिँ त्यतातिर चाहिँ सोच्नुपर्ने अवस्था चाहिँ यहाँले जुन कुरा भन्नुभएको छ, तर त्यो अलिक लकडाउनको अलिक बिस्तारै खुल्दै जाँदा त्यो चाहिँ त्यतातिर हामी चाहिँ
भन्नाले त्यो कार्यक्रम पनि हामीले सोच बनाएका छौँ भन्ने खालको भावना यहाँले व्यक्त गर्नुभयो। अनि मैले थोरै एउटा चाहिँ नि क्रिटिकल प्रश्न यहाँसँग सोधेँ। कतिपय हामीलाई चाहिँ नि यो कार्यक्रम सञ्चालन गर्दै गर्दाखेरिमा हामीमा धेरै जनगुनासोहरू आएको छ, यहाँकोमा यो पन छ कि छैन? कतिपय ठाउँबाट क्वारेन्टाइन त भनिएको छ तर त्यो त बाख्रा बस्ने जस्तो एउटा चाहिँ नि सानो खोर जस्तो बनाइएको छ, बस्न कुनै पूर्वाधार छैन, टोयलेट छैन, सारा समस्या छ भन्दा क्वारेन्टाइन भनिएको छ, तर मानवीय समस्या जुन समाधानका लागि कुनै पनि उपाय नहुने खालको वातावरणमा कसरी बस्न सकिन्छ, यस्तो छ भन्ने खालका गुनासाहरू पनि हामीसँग आएको छ। जनकपुर उपमहानगरपालिकामा त यो खालको समस्या छैन होला नि, होइन मेयरज्यू?
होइन, यो कस्तो छ भने हामीले हाम्रो सुरु सुरुमा गौलीमा जुन खोल्यौँ त्यो चाहिँ अलि मणिपालको मेडिकल कलेज जुन अर्धनिर्मित भवन छ त्यहाँ खोल्ने प्रयास गरिएको थियो, तर त्यो चाहिँ निजी पनि भयो र त्यसमा धेरै लागत लाग्ने र समय धेरै लाग्ने भएको हुनाले त्यो गौलीमा हाम्रो जनकपुर नगरपालिकाको 20 नम्बर वार्डको छेउमै त्यो पर्छ। त्यसमा तात्कालै हामीले चाहिँ त्यो आयुर्वेदिक शिक्षण अस्पताल भएको हुनाले त्यहाँ हामीले सुरु गऱ्यौँ र त्यहाँ चाहिँ मतलब त्यसो भने एट्याच ल्याट्रिन बाथरुम छैन, कमन ल्याट्रिन बाथरुम छ र भवन ठिकै छ। त्यसलाई चाहिँ हामीले एकदमै राम्ररी सफा पारेर बेड सेट लगाएर त्यो भर्ना लगाएको छौँ र त्यो प्रदेश कोड 11 मा चाहिँ चलिरहेको छ। अर्को हामीले चाहिँ जुन जनकपुर महानगरपालिकाको जुन क्वारेन्टाइन हामीले खोलेका छौँ स्वस्तिका नर्सिङ होममा 18 बेडको, त्यो चाहिँ एकदमै सुविधायुक्त छ र महिलाको लागि छुट्टै हामीले 8 बेड राखेका छौँ, 10 बेड उता पुरुषको लागि छुट्टै छ र दुईटैमा चाहिँ एट्याच ल्याट्रिन बाथरुम भएको र कमोड पनि भएको र पेन पनि भएको, दुइटै किसिमको टोयलेट समेत भएको चाहिँ हामीले राखेका छौँ। र त्यसको अवस्था आयो भने अर्को पनि भवनहरू हामी चाहिँ सुरक्षित गरेर राखेका छौँ क्वारेन्टाइन सञ्चालनका लागि।
यहाँलाई धेरै धेरै धन्यवाद। सकेसम्म हामीले सम्भावित मापदण्ड जति जुन साधन स्रोतले भ्याएसम्म र ठाउँ उपलब्ध भएसम्मका हामीले सकेसम्म सके जति राम्रो गर्नको लागि प्रयत्न गर्दैछौँ भन्ने खालको जुन यहाँले आशय व्यक्त गर्नुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। किनभने यो विपत्तिको बेलामा ठ्याक्कै भन्या जस्तै खालको त नपाइएला पनि, बनाउन नसकिएला पनि हरेक ठाउँमा समस्या छ। यो हाम्रो देशमा मात्रै होइन, विश्वमा नै समस्या भएको हुनाले हामीले पनि गाह्रा साङ्ग्राहरू जे जे हुन्छन् त्यसलाई सहिदिनु पर्ने पनि हुनसक्छ, एउटा मानवीयताको रूपले सहिदिनु पनि पर्ने पनि हुनसक्छ। किनभने सबै कुराहरू अरूले नै बनाइदिन्छन्, अरूले नै बनाइदिनुपर्छ र हामीले चाहिँ नि अरूले दिएको सुविधा प्रयोग गर्न मात्रै पाउनुपर्छ भन्ने खालको जुन खालको भावना हामीबाट व्यक्त हुन्छ भने यो विपदको बेलामा हामीले सही भावना व्यक्त नगरेको ठहर्छ आदरणीय जनसमुदायहरू। र हाम्रो नगरपालिका विशेष गरेर जनकपुर उपमहानगरपालिकाको जुन प्रमुखज्यूले जुन भावना व्यक्त गर्नुभयो उहाँलाई धेरै धेरै धन्यवाद दिँदै अनि प्रमुखज्यूले अन्तमा छोटोमा केही भन्न चाहनुहुन्छ कि सन्देशमूलक?
हजुर, म यो अब हाम्रो यहाँ कार्यक्रम प्रस्तोता हिरा बहादुर थापाजीलाई म बहुत बहुत धन्यवाद दिन चाहन्छु।
यहाँलाई पनि धेरै धेरै धन्यवाद। हजुर,
नेपाल टेलिभिजन मार्फत यहाँले केही शब्दहरू राख्ने अवसर जुटाइदिनु भयो। र यो चाहिँ अब मैले मेरो चाहिँ मेरा आदरणीय नगरवासी र देशवासीहरूमा समग्र हिमाल पहाड मधेसका सबै जनतालाई म के आग्रह गर्न चाहन्छु भने यो सम्पूर्ण मानव सभ्यतामाथिकै आक्रमण हो, मानव जीवनको अस्तित्वमाथिकै खतरा हो। त्यसैले यसलाई चाहिँ यसले सबभन्दा उपयुक्त यसको रोकथाम गर्न, यसमाथि चाहिँ विजय प्राप्त गर्न सबभन्दा उपयुक्त माध्यम भनेको यो लकडाउन नै हो। यसमा चाहिँ यसलाई चाहिँ हामीले मेन्टेन गरौँ, आफ्नो घरमा बसौँ र सोसल डिस्टेन्सिङलाई मेन्टेन गरौँ, पटक पटक साबुन पानीले हात धुने अभ्यास पनि गरिराखौँ। र यो जति पनि अहिले भइरहेछ अहिले यो चाहिँ राज्यले जति अलि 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 कठोरता चाहिँ देखाएन भने, यो कठोरता विहीन स्थिति भयो भने यो कोरोना भाइरस जुन
अलि यो कठोरता अझै वृद्धि गर्नुपर्ने थियो कि भन्ने यहाँको आशय हो?
हजुर,
अझै यो जुन राज्यले जुन खालको एउटा कठोरता अपनाइरहेको छ अझै यसमा वृद्धि अझै अझै कडा बनाइदिएको भए पनि हुन्थ्यो कि भन्ने आशय हो यहाँको?
होइन, यो कठोरता अलिक देख्न आउँछ, तर यो कठोरता भनेको मैले भन्नु मेरो आशय के हो भने यो कठोरता भएन भने अलिकति कोरोना भन्ने यो महामारीमाथि चाहिँ जित हासिल गर्न सकिँदैन।
हजुर हजुर हजुर
र यो कठोरता भनेको अथवा लकडाउनको जुन निर्णय हो त्यो जनताकै हितमा बाध्यतावश राज्यले लिनुपर्ने अवस्था आएको छ। र जति हामीले चाहिँ आम नागरिक र आम सुरक्षा निकायका हाम्रा सशस्त्र प्रहरी, जनपद सेना लगायत र स्वास्थ्यकर्मी र सफाई कर्मचारी र अन्य प्रशासनिक कर्मचारीहरू जो अहोरात्र र नगर प्रहरीहरू जो अहोरात दिन रात लागिरहेका छन्, सबै चाहिँ एक भएर त्यसलाई चाहिँ जनताको आशीर्वाद भएन, जनताको साथ भएन, जनताले त्यसलाई रेस्पोन्स गरेर
सहयोग गर्नु भएन भने
हामी चाहिँ त्यो कोरोना महामारीमाथि चाहिँ जित हासिल गर्न सक्दैनौँ। त्यसैले सबैले मिलेर हातोमालो गरेर कोरोना भाइरसमाथि
बाट विजय प्राप्त गरौँ भन्ने यहाँको आशय आयो। यहाँलाई धेरै धेरै धन्यवाद दिँदै यहाँ जुन प्रत्यक्ष हाम्रो सम्पर्कमा आइदिनुभयो, एउटा नगर प्रमुख, त्यसमा पनि उपमहानगरपालिकाको प्रमुख जसरी हाम्रो सम्पर्कमा आइदिनु भयो र यहाँले आफ्ना त्यहाँका गतिविधि सबै गतिविधिहरू सविस्तार यहाँले हामीसँग राखिदिनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद। यहाँले सके जति अहिले विपत्तिमा जुन खालको यहाँले जुन भावना व्यक्त गर्नुभयो, यहाँले प्रयत्न गर्नुभयो, यहाँको प्रयत्नलाई हामी पनि साथमा छौँ, हामी पनि सहयोग गर्छौँ। यहाँका समस्याहरू हामीलाई बताइदिनु होला, हामीले सम्बन्धित ठाउँमा मिडिया मार्फत आह्वान पनि गर्नेछौँ भन्दै म आम जनसमुदायमा मैले के अनुरोध गर्छु भने, आदरणीय जनसमुदायहरू, हामीले फलानुले गरेन, नगर प्रमुखले गरेन अथवा चाहिँ नि महानगर प्रमुखले गर्नु भएन अथवा उपमहानगर प्रमुखले गर्नु भएन, नगर के अरे गाउँपालिकाको अध्यक्षले गर्नु भएन भनेर उहाँहरूको मात्रै मुख थाकेर पनि हामीले बस्नु हुँदैन। यो विपत्तिमा उहाँहरूलाई पनि विपत्ति परेको छ, सकेसम्मको उहाँहरूबाट हामीले सुविधाको अपेक्षा गरौँ र आफ्नो ठाउँबाट पनि लागौँ र हामी यसरी नै निरन्तर हामी यो नेपाल अधिराज्यभरिका गाउँपालिका, नगरपालिका, उपमहानगरपालिका र त्यस्तै गरेर महानगरपालिका लगायत हामी प्रदेश सरकार र केन्द्रीय सरकारसँग पनि हामी यसरी जोडिएर हामी आम जनताका भावनाहरू हाम्रो यस मिडिया मार्फत प्रत्यक्ष प्रसारण गर्ने बाचा गर्दै अहिलेलाई म यो कार्यक्रमबाट बिदा हुन्छु। यहाँहरूलाई धेरै धेरै धन्यवाद, हेरिदिनु भयो, सुनिदिनु भयो। हामीलाई कमेन्ट पनि लेखिदिनु होला र त्यो कमेन्टको लागि हामी यहाँहरूलाई फेरि यहाँहरूसँग पुनः जोडिनेछौँ। हस्त, आज म यहाँहरूबाट बिदा हुन्छु।